आज मिति 2082 साल मंसिर 8 गते सोमबार, तदनुसार सन् 2025 नोभेम्बर 24 तारिक, नेपाल सम्बत 1146, मार्ग शुक्ल पक्ष चतुर्थी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:33 र सूर्यास्त साँझ 5:07 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। आज मेष राशि हुनेहरूका लागि व्ययभावमा शनि ग्रहको प्रभाव रहेकाले व्यापार गर्नेहरूलाई आजको दिन खासै राम्रो देखिएको छैन। जागिर गर्नेहरूका लागि भने आजको दिन शुभ हुनेछ। आज खर्च बढ्ने र पाहुनाको सत्कार गर्ने योग छ। लामो दूरीको यात्रामा ननिस्कनु नै उत्तम हुनेछ। पारिवारिक सल्लाह र सहमतिमा काम गर्दा सफल भइनेछ। वृष राशि। वृष राशि हुनेहरूमा आजको दिन पराक्रम भावमा बृहस्पति र सुख भावमा केतु ग्रहको प्रभाव रहेको हुँदा नजिकको मान्छेबाट धोका हुन सक्ने योग छ। कसैको पनि बढी विश्वास नगर्नुहोला। पेट तथा पिसाब सम्बन्धी समस्या देखा पर्न सक्छ। आर्थिक कारोबारमा सजग रहनुहोला। धार्मिक यात्राको सोच रहनेछ। सन्तान पक्षबाट भने चिन्ता थपिन सक्छ। आँटेको काममा सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूमा आजको दिन पञ्चम भावमा शुक्र र बुध ग्रहको युक्ति रहेको हुँदा मनमा चञ्चलता आउनुका साथै टाउकोमा केही समस्या देखिन सक्छ, ख्याल गर्नुहोला। अपराह्नपछिको यात्राको योग देखिन्छ। साथै अकस्मात आर्थिक लाभको पनि योग देखिएको छ। सन्तानको कारण केही समस्या पनि आउन सक्नेछ। अल्मलिएको धन प्राप्त हुने योग छ। कर्कट राशि। कर्कट राशि हुनेहरूमा आजको दिन विद्याभावमा मंगल र सूर्य ग्रहको प्रभावले गर्दा अध्ययन अध्यापनको क्षेत्रमा सोचेभन्दा अधिक सफलता मिल्नेछ। कुटुम्बबाट अप्रत्याशित सहयोग मिल्नेछ। पिसाबमा समस्या आउनाले भने असहज महसुस हुनेछ। मातापिताले कुरा नबुझेर मनमा चिन्ता आउनेछ। पैतृक सम्पत्ति छोडेर बाहिर जानका लागि मन चञ्चल हुनेछ र सफलता पनि प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूमा आजको दिन लग्न भावमा केतु र अष्टम भावमा शनि ग्रहको प्रभाव रहेको हुँदा जागिरको क्षेत्रमा सरुवाको योग देखिन्छ। धार्मिक यात्राको पनि सम्भावना देखिएको छ। साथीभाइ र कुटुम्बबाट सहयोग मिल्नेछ। बेसुरमा बोल्ने बानीले पछि परिनेछ। नेतृत्वको जिम्मा लिएर काम नगर्नुहोला। साँझ पखको समयलाई ख्याल गर्नुहोला। गरिरहेको व्यापारबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूलाई आजको दिनमा केन्द्र प्रभावमा चन्द्रमा ग्रह रहेको हुँदा साथी भाइको सहयोगले कामकाजमा अगाडि बढ्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। आहार विहारमा ध्यान दिनुहोला। लामो दूरीको यात्राको अवसर मिल्नेछ। गाडी वाहन र साथीभाइसँग बढी घुलमिल नगर्नुहोला। अनावश्यक खर्चको योग देखिएको छ। साँझ पख अकस्मात धन लाभ र पुराना मित्रसँग रमाइलो भेटघाटको सम्भावना छ। तुला राशि। तुला राशि हुनेहरूमा आजको दिन कर्मभावमा उच्च बृहस्पति ग्रहको प्रभाव रहेको हुँदा साँझ पख धार्मिक कार्यमा सरिक हुनुपर्ने योग बनेको छ। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। आकस्मिक धन लाभको पनि योग देखिएको छ। घरमा इष्टमित्रको आगमन हुनेछ। व्यापार व्यवसायमा पनि मनक्य फाइदा हुनेछ। अपराह्नपछि चोटपटकको सम्भावना छ, ख्याल गर्नुहोला। वैवाहिक सोचको कारण मन दोधारमा रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा चतुर्थ भावमा राहु ग्रह र पञ्चम भावमा शनि ग्रहको प्रभाव रहेको हुँदा पुत्रबाट केही समस्या र चिन्तन थपिनेछ। अपराह्नपछि यात्राको सम्भावना छ। विश्वास गरेको व्यक्तिले धोका दिन सक्छन्, सजग रहनुहोला। साथीसँग बढी घुलमिल नहुनु नै आजको दिन उत्तम हुनेछ। बिना कारण आफन्तसँग मनमुटाव हुनेछ। धनु राशि। धनु राशि हुनेहरूमा आजको दिनमा बाह्रौं भावमा मंगल र सूर्य ग्रहको बलियो प्रभाव रहेको हुँदा श्रीमान श्रीमती बीचको सम्बन्धमा अरूको कारण खटपटाउन सक्छ। कसैको कुराको पछि नलाग्नु नै राम्रो हुनेछ। धनमाल हराउन वा चोरी हुन सक्ने योग देखिएको छ। विशेष ख्याल गर्नुहोला। गुरुवर्गबाट आशीर्वाद प्राप्त हुनेछ। फलामको व्यावसायिक कारोबार गर्नेहरूले आज विचार पुर्याउनुहोला। कृषि व्यवसाय गर्नेहरूलाई भने आजको दिन शुभ देखिन्छ। विद्यार्थी वर्गका लागि पनि आजको दिन राम्रो देखिएको छ। मकर राशि। मकर राशि हुनेहरूलाई आजको दिनमा सप्तम भावमा बृहस्पति र अष्टम भावमा केतु ग्रहको प्रभाव रहेको हुँदा प्रतीक्षा गरिएको काम कार्यबाट उपलब्धि प्राप्त हुने र मनज्ञ धनलाभ हुनेछ। आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। शोक पूरा हुनेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग देखिएको छ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। व्यावसायिक यात्राको सम्भावना छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। सुमधुर दाम्पत्यले मन प्रफुल्लित हुनेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूलाई आजको दिनमा धन भावको शनि र कर्म भावको मंगल ग्रहको प्रभावले गर्दा दिगो फाइदा हुने कामको प्रारम्भ हुन सक्छ। मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ, तर काममा बाधा पुर्याउनेहरू भने प्रशस्तै हुनेछन्। आफ्ना सामानमा अरूले दाबी गर्न सक्छन्। ठगीमा परिने योग पनि भएकाले होसियार रहनुहोला। वैधानिक प्रावधानले पनि काम रोकिन सक्छ। फाइदाका लागि गोपनीयतामा ध्यान दिनुहोला। सन्तानबाट समस्या आउन सक्छ। मीन राशि। मीन राशि हुनेहरूलाई आजको दिनमा पञ्चम भावमा बृहस्पति ग्रह र कर्म भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको हुँदा शुभ चिन्तकहरूले साथ दिनेछन्। साथै लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतीक भाव प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ। गा, गी, गु, गे अक्षरबाट नाम आउनेहरूका लागि 18 देखि 20 वर्षको समय उल्काको रहेको हुँदा चोटपटकको योग साथै शिक्षामा अलमल पार्नेछ। 21 देखि 27 वर्षको समय गुरु र सिद्धाले गर्दा आँटेका कामहरू सफल रहनेछन्। विदेशको काम थाल्नु भएको छ भने बन्नेछन्। नेपालमा पनि राम्रो जागिरको अवसर प्राप्त हुनेछ। साथीभाइले गर्दा मुद्दा मामिला पर्ने योग भने देखिएको छ, ख्याल गर्नुहोला। वैवाहिक लगन पनि यही बीचमा परेको छ। नाम जुराएर विवाह गर्दा राम्रो होला। भाग्य उदयको समय 26 वर्ष हो। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।